सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा अल्जेब्रा च्याप्टरको इम्पोर्टेन्ट पोर्सन क्वाड्रेटिक इक्वेसन सुरु गर्दैछौँ है। यदि कुनै फङ्सन चाहिँ यस्तो फर्ममा देखियो भने x square plus bx plus c यस्तो फर्ममा देखियो भने यो फङ्सनलाई भन्छ क्वाड्रेटिक फङ्सन। र कुनै एक्सका भ्यालुहरूले, मानौँ कुनै एक्सका भ्यालुहरूले पी अफ एक्स चाहिँ जिरो बनायो भने, पी अफ एक्स यदि कुनै एक्सका भ्यालुहरूले चाहिँ जिरो बनायो भने यो फङ्सनको फर्म कस्तो देखिन्छ? X square plus bx plus c equals to zero फर्मको देखिन्छ। हो, यो फर्मको इक्वेसनलाई चाहिँ अब भन्छ क्वाड्रेटिक इक्वेसन। जुन एक्सका भ्यालुहरूले यो पोलिनोमियललाई जिरो बनाएको थियो नि, पी अफ एक्सलाई जिरो बनाएको थियो नि, तिनी एक्सका भ्यालुहरूलाई भन्छ यो क्वाड्रेटिक इक्वेसनका सोलुसन्स अथवा रुट्सहरू भन्छ। अब यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू फाइन्ड आउट गर्ने डिफ्रेन्ट टेक्निकहरू छन्। एउटा फ्याक्टोराइजेसन मेथड, एउटा कम्प्लिटिङ the square, एउटा चाहिँ फर्मुला मेथड। फर्मुला मेथडमा फर्मुला के थियो भने यो इक्वेसन त क्वाड्रेटिक इन एक्स हो नि, त्यसो भए x equals to minus b plus minus square root b square minus 4ac divide by 2a। यसरी यो फर्मुलाले चाहिँ हामी यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू फाइन्ड आउट गर्न सकिन्थ्यो। हामी क्लास 10मा चाहिँ क्वाड्रेटिक इक्वेसनका रुट्सहरू कसरी फाइन्ड आउट गर्न सकिन्छ त डिफ्रेन्ट मेथडले, त्यो कुरा सिक्थ्यौँ। अब 11 क्लासमा आइसकेपछि चाहिँ सल्भ नगरेर त्यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरूको नेचर कस्तो हुन्छ, रिलेसन बिट्विन रुट्स र कोफिसियन्टहरूको रिलेसन कस्तो हुन्छ, त्यस्तै यदि क्वाड्रेटिक इक्वेसनका रुट्स दिएपछि इक्वेसन कसरी फर्म गर्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ। आजको भिडियोमा सिक्दैछौँ हामी nature of roots of quadratic equation। अब हामीले चाहिँ बुझ्न पर्यो ax square plus bx plus c equals to zero भने चाहिँ क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म रहेछ, जहाँ चाहिँ ए can not be zero. यदि ए जिरो भयो भने त यो क्वाड्रेटिक इक्वेसन चाहिँ लिनियर इक्वेसनतिर गइहाल्छ है। यदि क्वाड्रेटिक इक्वेसनमा बीको भ्यालु जिरो भयो भने, यदि क्वाड्रेटिक इक्वेसनमा बीको भ्यालु जिरो भयो भने यस्तो क्वाड्रेटिक इक्वेसनलाई चाहिँ प्योर क्वाड्रेटिक इक्वेसन भन्छ है। यो कुरा पनि जानिराख्नुहोस्। र यदि बीको भ्यालु जिरो भएन भने त्यस्तो क्वाड्रेटिक इक्वेसनलाई चाहिँ एफेक्टेड क्वाड्रेटिक इक्वेसन भन्छ। कहिलेकाहीँ कतै सोधिन पनि सक्छ है। अब मेन जान्नुपर्ने कुरो चाहिँ क्वाड्रेटिक इक्वेसनका रुट्सहरू हामी यो फर्मुलाले फाइन्ड आउट गर्न सकिन्छ, x equals to minus b plus minus square root b square minus 4ac divide by 2a। अर्को कुरा ख्याल गर्न पर्यो, यो क्वाड्रेटिक इक्वेसन छ, क्वाड्रेटिक इन एक्स छ, त्यसो भए एक्सका पोसिबल भ्यालुहरू चाहिँ यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू हुन्। त्यस्तै ay square plus by plus equals to zero भयो भने यो इक्वेसन क्वाड्रेटिक इन why हुन्छ। वाइका पोसिबल भ्यालु जसले चाहिँ यो इक्वेसनलाई सेटिस्फाई गर्छ ती चाहिँ यो इक्वेसनका रुट्सहरू हुन्छ है। क्वाड्रेटिक इक्वेसनका रुट्सहरू झिक्ने फर्मुला चाहिँ x equals to minus b plus minus square root b square minus 4ac divide by 2a। यो टपिकले nature of roots of quadratic equation भन्छ नि। हामी के कुरा स्टडी गर्दैछौँ भने जस्तै x square plus 6x plus 8 equals to zero भयो भने यसका रुट्सहरू त के हुन्छ भने एउटा x equals to minus 2 हुन्छ, एउटा x equals to minus 4 हुन्छ। अब यसका रुट्सहरू चाहिँ कस्ता रहेछन् भने रियल रहेछन्, अनइक्वल रहेछन्। अब हामी के गर्छौँ भने यो पढिसकेपछि यस्ता क्वाड्रेटिक इक्वेसनको सल्भ नगरेरै रुट्सहरू कस्ता हुन्छन् त, रियल हुन्छन् कि इक्वल हुन्छ कि इमेजिनरी हुन्छन् कि, त्यो कुराहरू चाहिँ हामी भन्न सक्छौँ मजाले। अब यो क्वाड्रेटिक इक्वेसनका रुट्स झिक्ने फर्मुलामा यो बी स्क्वायर माइनस 4ac के भन्छ भने डिस्क्रिमिनेन्ट भन्छ है, डिस्क्रिमिनेन्ट भन्छ, त्यसलाई डीले रिप्रेजेन्ट गर्छ। यदि क्वाड्रेटिक इक्वेसनमा डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ जिरोभन्दा ठुलो हुन्छ भने रुट्सहरू रियल र डिस्टिङ्क्ट हुन्छ। त्यस्तै त्यो डिस्क्रिमिनेन्टको भ्यालु कुनै क्वाड्रेटिक इक्वेसनमा डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ जिरोभन्दा सानो हुन्छ भने रुट्सहरू इमेजिनरी र डिस्टिङ्क्ट हुन्छ। यदि डिस्क्रिमिनेन्टको भ्यालु जिरो हुन्छ भने रुट्सहरू रियल र इक्वल हुन्छन्। त्यस्तै डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ पोजिटिभ र पर्फेक्ट स्क्वायर हुन्छ भने त्यसपछि रुट्सहरू रियल, रेसनल र डिस्टिङ्क्ट हुन्छन्। अब discuss the nature of roots of this quadratic equation भनेर क्वेसनले सोध्यो भने x square plus bx plus c equals to zero, ए को भ्यालु कति 1, बीको भ्यालु कति 6, सीको भ्यालु कति 8। अब हामी यसका रुट्स नझिकेर डिस्क्रिमिनेन्ट चेक गर्छौँ। ल, b square minus 4ac check गर्न पर्यो। B square minus 4ac भने बी स्क्वायर 36, सिक्सको square 36 minus 4 times 1 times 8 हो नि, 36 माइनस 32 कति आयो 4। त्यसो भए डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ पोजिटिभ र पर्फेक्ट स्क्वायर आयो भने यसका रुट्सहरू के भन्न सकियो भने रियल, रेसनल र डिस्टिङ्क्ट हुन्छन् भन्न सकियो। त्यस्तै अर्को example 5x square plus 3x plus 10 equals to zero एउटा क्वाड्रेटिक इक्वेसन लग्यो, यसका रुट्सहरू कस्ता हुन्छन् डिस्कस गर भन्यो भने ए को भ्यालु चाहिँ 5, बी को भ्यालु चाहिँ 3, सी को भ्यालु चाहिँ 10। त्यसपछि discriminant b square minus 4 AC मा राखेर चेक गर्ने। बी स्क्वायर भने 3 को स्क्वायर माइनस 4 टाइम्स ए भने 5, सी भने 10, 3 स्क्वायर भने चाहिँ 9। अब यो चाहिँ 4 5 जा 20 टाइम्स 10 भने 200। This is equals to minus 191। This is less than 0। त्यसो भए डिस्क्रिमिनेन्टको भ्यालु 0 भन्दा सानो आयो भने रुट्सहरू कस्ता हुन्छन् रे भने इमेजिनरी एन्ड डिस्टिङ्क्ट हुन्छन् है। यसरी चेक गर्ने हो। त्यस्तै क्वेसनले कसरी सोधिन्छ भने px square plus 4x plus 8 equals to 0, यसका रुट्सहरू यदि इक्वल छन् भने पीको भ्यालु कति हुन्छ भनेर क्वेसनले सोधिन्छ। यसका रुट्सहरू इक्वल छन् भन्नलाई त कुन कन्डिसन सेटिस्फाई गर्न पर्यो? डिस्क्रिमिनेन्टको भ्यालु के हुनु पर्यो? 0 हुनु पर्यो। यसका रुट्सहरू इक्वल हुनलाई त यो कन्डिसन सेटिस्फाई गर्न पर्यो। त्यसो भए बीको भ्यालु राखिदिन्छौँ 4 स्क्वायर माइनस 4 टाइम्स ए को भ्यालु चाहिँ पी, सीको भ्यालु कति? 8। त्यसो भए 4 स्क्वायर 16 भइहाल्छ के अरे, यो चाहिँ 32 पी भइहाल्छ उता गयो भने। अब जस्तै यो डिभाइड गऱ्यो भने त कति आउँछ? पीको भ्यालु 1/2। यसरी कन्सटेन्टका भ्यालुहरू झिक्न सकिन्छ। यसमा मेन जान्नुपर्ने कुरो चाहिँ बी स्क्वायर माइनस 4 एसीलाई चाहिँ डिस्क्रिमिनेन्ट भन्छ। यदि डिस्क्रिमिनेन्टको भ्यालु 0 भन्दा ठुलो भयो भने रुट्सहरू, क्वाड्रेटिक इक्वेसनका रुट्सहरू रियल र डिस्टिङ्क्ट हुन्छन्। 0 भन्दा सानो भयो भने चाहिँ इमेजिनरी र डिस्टिङ्क्ट हुन्छ। B square minus 4 AC equals to 0 भयो भने रुट्सहरू रियल र इक्वल हुन्छन्। त्यस्तै बी स्क्वायर माइनस 4 एसी चाहिँ पोजिटिभ र पर्फेक्ट स्क्वायर आयो भने रुट्स are real, rational र डिस्टिङ्क्ट हुन्छन्। यो कुरा जानेपछि धेरै कुरा सिकिन्छ क्वाड्रेटिक इक्वेसनको। ल हामी केही क्वेसन्सहरू सल्भ गर्छौँ है त। र क्वेसनहरू चाहिँ इक्जाममा यसरी सोध्छ, discuss the nature of roots of the quadratic equation यस्तो यस्तो भन्छ। पहिला चाहिँ कम्पेरिङ गर्नु पर्यो ax square plus bx plus सीसँग। ए को भ्यालु 4, बीको भ्यालु 5, सीको भ्यालु 10। अब केसमा चेक गर्ने? डिस्क्रिमिनेन्टमा, बी स्क्वायर माइनस 4 एसीमा चेक गर्ने। डिस्क्रिमिनेन्ट चाहिँ b square minus 4 AC, बीको भ्यालु 5, 5 को whole square minus 4 times a times c है। 4 4 जा 16, 10 जा 160, 25 माइनस 160 भनेर चाहिँ माइनस 135। यदि डिस्क्रिमिनेन्टको भ्यालु चाहिँ लेस देन 0 आयो भने रुट्सहरू चाहिँ इमेजिनरी एन्ड डिस्टिङ्क्ट, पोजिटिभ आयो भने रियल एन्ड डिस्टिङ्क्ट, यदि इक्वल्स टु 0 आयो भने रुट्स are equal, यदि पर्फेक्ट स्क्वायर र पोजिटिभ आयो भने roots are rational, real and distinct. ल question number 2, for what value of p will the equation यति have equal roots भन्छ। पीको भ्यालु कुन भयो भने यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू इक्वल हुन्छ भन्छ है। इक्वल रुट्स हुने कन्डिसन सम्झिनु पर्यो, b square minus 4 AC equals to 0। यसलाई कम्पेरिङ गर्यो स्ट्यान्डर्ड इक्वेसनसँग, ए को भ्यालु 5, बीको भ्यालु चाहिँ माइनस बी, सी को value 45। Given equation will have equal roots if and only if b square minus 4 AC equals to 0। B को भ्यालु चाहिँ माइनस बी, माइनस बी को whole square minus 4, a भने 5, सी भने चाहिँ 45, 4 5 जा 20, 20 टाइम्स 45 चाहिँ माइनस 900 हुन्छ। उतातिर लैगएँ मैले, पीको भ्यालु चाहिँ प्लस माइनस 30। त्यसो भए गिभन क्वाड्रेटिक इक्वेसनमा पीको भ्यालु चाहिँ प्लस माइनस 30 भयो भने यसका रुट्सहरू चाहिँ इक्वल हुँदो रहेछन् है। यो टाइपको क्वेसन पनि इक्जामको लागि बहुत इम्पोर्टेन्ट छ है। Question number 3, if the roots of quadratic equation यस्तो are equal then show that यस्तो भन्छ। यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू इक्वल हुन्छन् भने यो प्रुफ गर्नुहोस् भनेर क्वेसनले सोध्छ है। यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू इक्वल छन् भने यो क्वाड्रेटिक इक्वेसनले कुन कन्डिसन सेटिस्फाई गर्छ? B square minus 4 AC equals to 0। बीको value भने यो पुरै हो, minus 2 bracket AC plus BD बीको value हो, यो भने ए को भ्यालु हो, यो भने चाहिँ सी को भ्यालु। यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू इक्वल छन् भनिसके भएर हामीले b square minus 4 AC equals to 0 condition लगायौँ। बीको ठाउँमा चाहिँ यो पुरै बी स्क्वायर माइनस 4 ए भने चाहिँ यो चिज, सी भने चाहिँ यो चिज। अब यसमा माइनस 2 को होल स्क्वायर भने 4 हुन्छ, एसी प्लस बिडीको होल स्क्वायर माइनस 4 जाएको चाहिँ मैले यो टर्मलाई चाहिँ एज it is सारेँ। अब यो दुईवटै टर्मबाट 4 कमन आउँछ, मैले 4लाई रिमुभ गरिदिएँ र यसमा चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाएँ, a square plus 2ab plus b square। यहाँ ए स्क्वायर भनेपछि त एसीको होल स्क्वायर हो नि, a square c square plus 2ab, a भने एसी, बी भने चाहिँ बिडी, प्लस बी स्क्वायर भने बिडीको होल स्क्वायर हो, b square d square minus जहाँको चाहिँ अब एले एलाई टाइम्स गर्यो यो भयो, एले एलाई टाइम्स गर्यो यो, फेरि एले एलाई टाइम्स गर्यो यो, एले एलाई टाइम्स गर्यो यो भयो। अब यहाँनिर यदि यो माइनसले ब्राकेट ओपन गर्यो भने यो minus a square c square हुन्छ, plus a square c square cancel out. फेरि यो पनि माइनस हुन्छ नि, minus b square d square plus b square d square पनि क्यान्सल आउट। यो टर्म यहीँ छ के अरे माइनस भएर यहीँ बसिरहेको छ, यो टर्म पनि यही छ माइनस भएर बसिरहेको छ। अब यो तिनवटै टर्मबाट मैले नेगेटिभ साइन कमन दिएँ कि यो प्लस हुन्छ, यो पनि प्लस, यो त माइनस हुन्छ। यसलाई एडीको होल स्क्वायर बनाएँ, यसलाई चाहिँ बिसीको होल स्क्वायर। अब ए स्क्वायर बी स्क्वायर यहाँ चाहिँ 2ab बन्छ क्या ठ्याक्कै। यहाँ 2ac BD छ नि, 2 एडी बिसी मजाले बनाउन सकियो के अरे, A square minus two AB plus B square ठ्याक्कै बनाएको छ। यो ए माइनस बीको होल स्क्वायर मतलब एडी माइनस बिसीको होल स्क्वायर। अब यो नेगेटिभ साइन त multiplying both side by negative sign गर्ने हो भने minus minus plus zero times minus चाहिँ जिरो भइहाल्छ के अरे। अब यहाँनिर फेरि ए स्क्वायर इक्वल्स टु जिरो छ भने ए इक्वल्स टु पनि जिरो हुन्छ, त्यस्तै भयो यहाँनिर एडी माइनस बिसीको whole square equals to zero हो भने एडी माइनस बिसी पनि जिरो हो, एडी इक्वल्स टु बिसी। हामीले प्रुभ गर्नुपर्ने चाहिँ A divide by B equals to C divide by D छ के अरे। ए डिभाइड बाई यो बीलाई मैले यता ल्याएँ, डीलाई चाहिँ यता लैदिएँ, हाम्रो प्रुफ कम्प्लिट भयो। हामी नेक्स्ट भिडियोमा सिक्नेछौँ relation between coefficient and roots. Okay, thanks for watching.